मेरो कोही पनि थिएन। स्पेनमा मेरो आफ्नो भन्ने कसैले ल काम खोजिदिएला, कसैले काम देला, कसैले सहयोग गर्ला भन्ने चाहिँ मेरो कोही पनि हुन्न फ्यामिलीबाट होइन। म चाहिँ रिस्की लिएरै अब छिरिरहेको छु युरोपको यो जर्नीमा चाहिँ। म जति जति अनुभव बटुल्दै जान्छु नि त्यो चाहिँ तपाईँहरूलाई जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब जे अनुभव गरिन्छ त्यही भन्दै जाने हो होइन। अरू रिसर्च गरेर ठुला ठुला सबै कुरा पत्ता लगाउने यस्ता रिसर्च गरेर अब अरूले नसोचेको नथाहा पाएको कुराहरू गर्नलाई चाहिँ मसँग त्यति क्यापेसिटी पनि छैन। आफूले जे जे बुझिन्छ, आफूले जे जे अनुभव गरिन्छ त्यही चाहिँ सेयर गर्ने हो होइन। अब हामी अब यसो रुमतिर झर्ने टाइम पनि भयो क्यारे। अब फेरि यसो नयाँ अपडेट भयो भने चाहिँ फेरि पनि यसो भिडियो अथवा लाइभ मार्फत फेरि भन्दै गरौँला। हस् त, सबैजना टेक केयर। अब जुनसुकै देशमा आउँदै हुनुहुन्छ तपाईँहरू होइन, एकदम युरोपको मामलामा एकदम बुझेर आउनु होला, नफस्नु होला। पैसा फस्यो भने गाह्रो हुन्छ निकाल्न होइन। त्यही भएर धेरै पैसा चाहिँ, पैसा त मागिहाल्छ होइन, आफूलाई आउन छ। अहिले रोमानिया आउन पनि 10 लाख हाराहारीमा पुगिसक्यो, 10-12 लाख। अनि एकदम बुझेर आउनु होला। पैसा तिरे पनि अब त्यस काम चाहिँ 100% हुनु पऱ्यो, भनेको काम हुनु पऱ्यो, भनेको तलब हुनु पऱ्यो होइन। त्यो एकदम बुझेर आउनु होला। आजलाई म बिदा हुन चाहन्छु। Bye bye. ओहो, बन्द गरेको भनेको त अनै रहेछ त यार। अब चाहिँ हामी रुम जाँदैछौँ। बन्द कहाँबाट गर्ने हो भनेको। कोठा र खानामा कति जान्छ सर महिनाको कास्पेमा? कास्पेमा चाहिँ 200 250ले पुग्छ सर है। यहाँ म अनै रहेछ होइन, म त अफ गरेँ भनेको होइन, लाइभ अनै रहेछ। कास्पेमा चाहिँ रुमको भाडा 100, तपाईँको रुमको भाडा 100, अनि खानामा 100, यताउति अब ट्रेन खर्च फोन खर्च गरेर 50 रुपियाँ गरेर 250ले इजी रूपमा चल्छ होइन। 250मा इजी तरिकाले महिना जान्छ, एक महिना 250। मेन तपाईँ नर्मल्ली अझै कन्जुस गर्छु भने नि 200ले पनि चल्छ दिलीप सर। कास्पेमा चाहिँ बार्सिलोना बस्नु भने चाहिँ मन्थली 500 युरो जान्छ। यहाँ चाहिँ 200 युरो 250 युरो भने काफी पुग्यो महिनामा, ठ्याक्कै आधा हुन्छ क्या सिटी र गाउँमा। त्यस्तै छ। मेरो लाइभै बन्द भएन त यार, यो मोबाइल त्यस्तै भएर कि के हो। दाइ जाउँ, दाइ जाउँ। स्पेन आएर पर्मानेन्ट काम गर्न कतिको गाह्रो सजिलो छ अनि के के हुन्छ थाहा पायो भने स्पेन आएर काम गर्न चाहिँ पर्मानेन्ट काम गर्नलाई चाहिँ 2 वर्ष पुरा भएर तपाईँले यहाँको टिआरसी एप्लाई गरेर टिआरसी पाउनुभयो भने पर्मानेन्ट काम नर्मल्ली भाँडा माझे पनि 1400 युरो बेसिक स्यालेरी अनि सबै कुरा गभर्मेन्टको रुल अनुसार सबै सुविधाहरू पाइन्छ। र 2 वर्षभन्दा अगाडि तपाईँको टिआरसी नआउँदासम्म चाहिँ काम गर्ने अलाउड चाहिँ छैन स्पेनमा। अब काम गर्ने अनुमति चाहिँ छैन। तपाईँ बाहिरतिर अब तपाईँ आफ्नो हिसाबले खोजेर काम गर्नुभयो भने त्यही हो। अब 500 युरोदेखि 700, 800, 900 तपाईँको स्किल छ र तपाईँ लक्कीली काम पाइहाल्नुभयो भने चाहिँ राम्रै पनि पाउन सक्नुहुन्छ। न त 500, 700, 600-700 युरो हो महिनाको। कार्ड नबन्दासम्म चाहिँ, कार्ड पाइसकेपछि चाहिँ राम्रै छ। अरे यार मेरो लाइफै बन्द भएन त यार।